समातेको हामीले यो
सबै धुवा मतिर आइरहेको छ।
अलि यता हाल्न आगोतिर कमान
आगोतिर हाल्नु।
माछामा
खाने डिस्टर्ब गर्ने हो नि त।
पेट नदुखोस् खाने मान्छेको।
एकदम मिठो छ।
हो मिठो छ नि होइन? वाह क्या दामी मासु निस्क्यो है।
हँ?
This is cricket. Cricket यो क्रिकेट हो। यसलाई साङ्ला होइन, साङ्ला होइन, हामी के भन्छ यसलाई?
तितिरका
तितिरका।
तितिर्का अथवा किरकिरे भन्छ होइन यसलाई नेपालीमा।
साँझ पख किरकिर गराउनु।
यसलाई हामीले यसरी उन्छौँ है बल्छीमा होइन। Okay, it's ready now.
चल्दैछ है।
Our first catch हामीले भर्खरै मारेको है। सिर्जे भाइले यो लिएर बसिरहेको छ। खै अझै यता देखाऊ भाइ, यसरी तेर्सो देखाउ न। अँ हो, यो भाग देखाउ न। भर्खरै समातेको हामीले यो है।
सेकेन्ड देखाउनु सुरु त।
यसलाई त सानो भन्नै मिल्दैन नि,
ओ माथि मुख देखाउनु न, मुख।
यो जिउँदैछ, यो भाग्न सक्छ।
ए खस्यो खस्यो।
यो माछा हामी बनाउँदैछौँ होइन। यो छ नाइफ होइन, मेरो यो फोल्डिङ नाइफ तल।
भोलि पनि टन्नै हुँदो रहेछ है।
यस्तो हेर न, आधा किलोको लगभग छ होला यो।
गयो।
होइन केही नहीं, गए पनि के चलिरहेको हुन्छ। यसो गरेपछि होइन यसले खाएको उसहरू कता गयो गयो के थाहा हुन्छ।
यो तितो हुने कारण के होला है?
हुँदैन, राम्रोसँग सफा नगरेर त्यसले। यसको भुँडी हुन्छ नि, यसको पनि त पित्त हुन्छ नि, अनि तितो हुँदैन त त्यो भुँडी भएपछि।
खुला बनाउनु हुँदैन भन्दा फेरि होइन र?
सानसानो झिँचाहरू हाल हुन्छ नि, तल हाल्नु पर्ने।
त्यो कत्ला छ नि यो फाल्नुपर्छ यसमा।
मेरो यो यहाँ हालिदिउँ।
त्यति त अँ ढुङ्गा ल्याएन थिच्नेलाई सफा सफा। सुदीपलाई लिएर आइज न दुइटा।
ओ खुर्सानी
खुर्सानी
है
दुईटा ढुङ्गा ल्याऊ है, सफा दुईटा ढुङ्गा ल्याऊ है, मसाला पिस्ने के।
मसला पिस्ने भन त।
हाम्रो माछा।
यो त लास्टै हुन्न कि अन्त दाइ काट्दैन कि तेल हालेर खराउँदै गरौँ, तेल हालेर
ए दिउरे निकाल।
अँ तेल हालेर खराउँदै गर्दा
खराउँदै गरौँ है। पछि दाउरा कमी हुन्छ यार।
हुन त। हो भित्र नि हाल,
यो त काटेर गर्नुपर्छ होला दाइ,
काट्नुपर्छ, काट्दैन दुई पिस गरिदियो नि त।
मेरो हात उ भइहाल्यो। ल प्रमोद यो काट्दै,
म काटिदिन्छु।
ए दुइटा गराइदिए।
समात नि तिमीले बिचरा
कहाँबाट काट्ने?
ए
कमलले काट्नु।
यहाँबाट
ल भयो पर्दैन।
अर्को पनि गरौँ। हुन्न हुन्न दाइ, यहाँबाट काट्नुपर्छ कि, हामीसँग भाँडा सानो छ नि त।
त्यसो कुरो पनि सही हो।
के हो यस्तो?
ए
ल म तेल खराउँछु है।
कि मसिनो माछा खै त नि,
तेल होइन सफा गर्नु लाग्छ कि तल।
त्यो कसले हो त नि त्यो।
खुर्सानी धेरै नहाल्नु दाइ, हजुरलाई पिरो होला।
खुर्सानी त निस्दै हुन्छ,
खुर्सानी खाने हो, खुर्सानी खाएपछि हुन्छ तागत। अब यो लसुन थिच्न पाएको भए हुने हो।
थिच्ने अब
ल
दामी मल्यो त है।
राम्रो भएछ है यो, एकदम स्वादिष्ट होला जस्तो छ। यो प्रमोद गुरुङ भन्ने भाइले नखाने भएर मेरो मनमा कस्तो कस्तो भइरहेछ।
तेल हालौँ होइन,
खाने त तिमी एक्लै हो क्या?
सुदी त खाइहाल्छ नि।
त्यो भाइले खान्छ।
कोही पनि खाने माछा खाने नभएर
तेलको डिब्बा खै?
ए कुट्नै परेन, यसरी हालिदिन्छु भने। ए यार गडो नङभित्र यार, आठो नङभित्र गएको,
हुन्न हुन्न, त्यो कुट्नुपर्छ होइन भने त्यो
खुर्सानीले पोल्यो होइन?
नङभित्र गडो नि त यो।
मलाई यो अड्कालिदिनु त। सूर्य कति हाल्ने, कति हाल्ने सूर्य?
हाल सबै हाल।
धुवा बढी भयो कि? सबै हाल्ने हो? धेरै हुन्छ के अरे?
ल भयो भयो,
हो ल भयो।
बढी ओइली हुन्छ जस्तो लाग्यो कि।
त्यो भाइ त खोलायो भएर आयो क्या हो।
अनि ढुङ्गा हाल्नु त माछा पकाउने आइडिया।
कुकमा चाहिँ मिस्टर प्रमोद गुरुङ।
खाना हुने पातो हो यस्तो।
हेलो, माछा पकाउने आइडिया चाहिँ मसँग छैन, किनभने मैले खाँदिनँ नि त माछा।
आगो फुक आगो।
ढुक्रो बनाउने हो सुन्दै
ए बोलिरह।
ठुलो माछा चाहिँ हाम्रो सुरुमा फर्स्ट सर्टमा परेको है,
हो त नि।
होइन त? पहिलो पटकमै हामीलाई ठुलो माछा परेको। सुदीप सकेनौ, छिटो आऊ यार।
सानो सानो माछा छोडिदेऊ क्या सुदीप।
होइन होइन केही छैन केही छैन, छिटो गरौँ। तेललाई ढाकामै बरु, पानी पऱ्यो भने टेन्सन हुन्छ, पुरै उछिटिन्छ।
तेल ताति भए माछा हालिदिउँ। एउटा विचार गरौँ न।
सानो हाल्नु न।
सबै हालिदिउँ, सबै छिटो छिटो। सही फ्राई हुँदैछ।
वाह
अर्को पनि हालौँ,
यो उचाल्न परेको, उचाल्न पऱ्यो, उचाल्न पऱ्यो।
ठुलो होइन अड्छ,
पर्दैन।
हाल्न हाल, एउटा सानो हाल्न,
पुच्छर हाल्नु त्यस्तै।
ठिक छ हाल। रहेछ।
तपाईँलाई चलाउने कुरो दिनु पऱ्यो होइन सुर्दै।
आगो फुक, आगो आगो।
यत्रो हुन्छ, यत्रो भइसक्यो सर।
अँ भइसक्यो।
त्यो परेन क्या पहिला आगो फुक्नु।
ए क्यामेरा पानी आयो क्या त्यसलाई त्यो लसुनहरू नै हाल्नु न त, किन ऊ हुन्छ के भन्छ डर्छ नि त। टाइम हाम्रो
यसमा त त्यसरी पुगिन्छ, 5 बजेछ।
तपाईँ त पुग्नुपर्छ, म नि भाग्नुपर्छ।
टाइम त छ, ऊ के अरे पानी आउने भयो क्या समस्या त्यो हो।
नत्र अहिले त खास घामै लाग्दै हुन्थ्यो नि त होइन, उज्यालो हुन्छ, 7 बजीसम्म त उज्यालो हुन्छ।
7 बजीसम्म उज्यालो हुन्छ।
सबै यता पुग्नु भयो कि सूर्य दाइ तपाईँले?
नफुकी त बोल्दै बोल्दै
अब यसलाई यस्तो गरेर खिच्नु है। यस बल्ल भयो नि त। हाम्रो
तिम्रो मसिनो माछालाई नि भिजाऊ है तेलमा।
प्लेट होइन त नि त्यो।
मजा आएको थियो नि है पानी, तर पानी परेन नि गयो।
सुधि यहाँ समाउनु त म फुक्छु आगो। फर्स्ट एउटा भएको भने ठिक्क हुँदो रहेछ कि।
त टाँसेछ कि त्यही भएर।
तिमी नखाँदै त आ गरेछ यार, खायो भने के गर्छ?
आठु
भयो नि त। ल बल्ल फर्के।
मैले भनेको नि सुदीप तिमीलाई यो माछा के अरे एउटा माछा सिङ्गलै जे होस् नपार्ने छ त्यो भाँडामा भनेको छैन मैले। पचाउँदैन अब दार सुदीप फेरि।
फर्स्ट नै परेको नि यो त। च्याप्प धागो त होइन, अनि त्यहाँबाट बिजली दाले फेरि यस्तो बिस्तारै
तिमीलाई थोरै चाप हान्दै गयो भने म अनि त्यही भएर काट्ने कि एउटा
त्यो ठुलो टाउकोलाई चाहिँ अझै एक पिस काट्ने अनि ठिकै छ, त्यत्तिकै ठिक छ।
फर्काउन मिलिरहेको छैन नि त त्यहाँ।
होइन मिल्छ मिल्छ। यो त पाकिदियो नि त।
त्यसलाई उमा केमा निकाल्नु त?
अझै राम्रोसँग पकाउनु पर्छ।
ढिलो हुन्छ कि खाना पानी आउँछ।
केही त हुन्न नि।
होइन
यसमा केही त हुन्न नि।
केही नै हुन्न, के हुन्छ र डबल भएर।
यसमा निकाल्नु है सुधीर है। डबल गरौँ कि होइन? ल सुधीर ढ्याक्क हुन त एउटै भयो नि त।
सुदीप कस्तो लागिरहेछ?
पाकेन र दाइ।
एकदम रमाइलो लागिरहेको छ, रमाइलो छ, रमाइलो छ।
रमाइलो लागिरहेछ। अब साखे खोलामा जाने हो नि त माछा मार्न कहिले?
जाने अब नेक्स्ट प्लान बिरुवा खोलामा जाने,
बिरुवा खोलामा केटाहरूसँग होइन, सही पार्टी गर्नुपर्छ।
ढडिया थाप्न जाल खेल्न, ढडिया थाप्न र जाल खेल्न।
ढडिया थापेर केटाहरूले कति मारेको अरे?
माछा दुई पाठी लिएर आए
दुई पाथी। कहिले हो
भनेको कति केजी?
हिजो। बुदुने बुदुना
भनेको कति केजी? त्यो त थाहै हुन्न।
दाइ पाक्यो क्या?
बुदुना अरे यसलाई के भन्छ खास
निकाल भाइ।
यो? अहिले हामी मारेको करङ्गे हो, करङ्गे माछा हो यो।
त्यो ठुलो चाहिँ करङ्गे हो।
मासिरको फ्यामिलीको यो
भन्नाले बुदुना भन्दा कराङ्गे चाहिँ मिठो हो।
करङ्गे धेरै मिठो नि, तर बुदुना आफ्नो ठाउँमा आफ्नो मिठास हुन्छ बुदुनाको।
बुझ्दैन
ल निकाल, प्रमोदले निकाल्दैछ। ल प्रमोदले, ओ प्रमोदले चाहिँ सही निकाल्यो नि त है माछाको पिस।
पुरा सेल तल गर्नु पऱ्यो नि त। आगो बलेन र
अलि राम्रोसँग फ्राई भएको छैन क्या?
भइरहेछ, पाकेको छैन र?
पाके हा
पाकेछ पाकेछ, कलर आइसकेछ। अनि
भइसक्यो।
सूर्य दाइबाट त्यो मोल्नु न।
ल
ल ल बिदा यता। ल ल यो चाहिँ
अब उसो सब हाल, अब
त्यो चाहिँ पिस सानो बनाउनु पर्ने हो खास।
ठिक छ, ठिक छ। ल
अब चाहिँ यो खुर्सानी लसुन सबै
सानो सानो यस्तो यो छुट्याउनु पर्छ के, जम्छ नि त नत्र। मसला यसलाई बल्ल ठिक्क भयो जस्तो छ। अघिको मसला अलिक कम भयो क्या।
उचाल्दाखेरि हुन्छ नि त।
मसला बढी भयो भने डर छ कि मरा।
यो हालौँ न,
यो पातै
माछा हिट हो नि त।
यस्तोमै राखेर हो कि खाने त, यसमा बेरेर पोलिदिने कि माछालाई।
ए यो पानी त आउने पानी हो दाइ, डेन्जर पऱ्यो। खानु पऱ्यो भने बलको आयोजना गरिहाल्छ।
यस्तो पानी आइदियो है, एकदम रमाइलो भइरहेको थियो नि होइन?
हो त नि, हेर्नु ए एकदमै
यस्तो रमाइलो भएको बेलामा पानी आएर, ए पानी आएर यस्तो ठुलो पानी पऱ्यो यार त।
माछा पाकेर खानै पाइएन।
झ्याउ भएको
जाम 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 लिएर
पाकेको रे यो।
बोइल चाहिँ भयो कि
पकाउँदा पकाउँदै पानी परेर टेन्सन बनायो। फिसिङ रोड मेरो आज यही रोडले यो सिकार गरेको आज। तर छुट्टै मजा भइरहेछ, पानी माथिबाट पानी झमझम परिरहेछ है।
के गर्नु
अनि पानी परिरहेछ, हामी चाहिँ यता भाइले चाख्दैछ।
सूर्य भाइले कस्तो भयो?
पाक्यो ल, सही टेस्ट छ यार।
बब्बाल
ल ल भाइ सब त्यसो
होइन होइन, एकछिन एकछिन
तातो छ त त्यो।
छैन
अलिक पाक्न देऊ न यार, मजा भइरहेछ पानीमा भिज्दै होइन सुदीप? पानीमा भिज्दै पकाउनु त सही मजा भएछ नि।
कागलाई
लाइफमै फर्स्ट टाइम एक्सपिरियन्स हो यो पानीमा भिजेर पकाएको चाहिँ।
बेल पाक्यो धन्यवाद।
के धन्यवाद अरे
कागलाई बेल पाक्यो हर्षण विस्मात भनेको कि
किन?
मलाई मिठो भएछ यार भन्नु सक्यो दाइले।
पाकिसक्यो त त्यो त।
अब यो हामीसँग लोकल पनि छैन कोदोको। प्रमोद भाइ देखा ल छिटो।
टक्क ऊ फालेर हो कि प्लास्टिक फालेर
यो चाहिँ शुद्ध कोदोको शुद्ध होइन खै। यो चाखाउन चाखाउन कस्तो छ एकचोटि।
बोतल चाहिँ कोको कोलाको पऱ्यो होइन।
यसरी चाखेछ भनिदिनु होला है फेरि यार।
बोतल चाहिँ कोका कोलाको बोतल छ है, तर भित्र चाहिँ
त्यस्तो नगर्नु म चाहिँदिनँ फेरि।
कोदो कोला हो नि त।
कोदो पोला होइन,
कोदो कोला कस्तो छ कोदो कोला?
म त फर्स्ट टाइम मुखमा हालेको, ठिकै ठिकै रहेछ खै, मिठै होला नि।
हामीलाई चाहिँ यो छ फेरि, हामीलाई चाहिँ
फर्स्ट टाइम हालेको है, यो कस्तो हुन्छ खास यसको स्वाद?
कोदो कोला
कोदो कोला फर्स्ट टाइम मुखमा हालेको, मैले त स्वादै थाहा पाएन। खै पाकिसकेको छ नमिठो मिठो है।
एकैछिन पाक्न खायो।
मेरो त खुर्सानी मुखैभरि लगाएको यो यसरी हालेको।
कहाँ त्यसो गरेको पनि अनि
कहाँ गर्दैन
चाखाउन कस्तो छ?
ए त्यो
मगरको प्योर लोकल होइन त,
त्यति धेरै पनि होइन नि चाख्ने फेरि।
कस्तो छ?
कडा छ, बबाल छ, प्योर हो।
कडा छ? प्योर हो एकदम है। ल ढुङ्गे देउराली गाउँ, यहाँ चाहिँ ढुङ्गे देउरालीको एउटा प्रसिद्ध मन्दिर पनि छ जहाँ ढुङ्गा चढाउँछ है। ढुङ्गाको रास छ, ठुलो थुप्रो छ ढुङ्गाको। अब यो निकालिसकेको छ अब यो हाम्रो माछा पाकेर है।
के सौन्दर्य लाग्छ नि।
खै उकाउ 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 एकपल्ट पाक्यो। वा पाक्यो पाक्यो पाक्यो, सही पाकेको छ।
ल ल
पानी पनि परिरहेको छ यार फेरि, टेन्सन छ। ल जाउँ
त्यो समात्यो मेरो कुरा।
अब यहाँ खाना मिलेन, अब हामी अन्त गएर खाँदैछौँ। यहीँ खाने इन्जोय गर्ने भन्ने कुरो थियो है। सब पानीले बिगारिदियो। तैँले त्यो ब्यागहरू लिए होइन, यो यही बोकेर के अरे प्लास्टिक ओढेर बोक्यो तैँले।
मैले जाल पानी समातेको
यो माछा मार्ने कुरा रहेछ यहाँ त्यो गाउँलेहरूको।
मैले के भनेको थिएँ, बबाल छ कि लोकल माछा।
फेरि हाम्रो बाइकहरू माथि छ है, र त्यहाँबाट बन्दै गरेको घर छ।
ठिक छ,
अब हामी यहीँ छौँ। खोला तल खोला छ, खोलादेखि हामी केही माथि छौँ अहिले।
पानी छैन।
ओके, हाम्रो लागि नै बनाएको जस्तो छ ठाउँ।
ओहो
यहाँ पाकेर निकाल्छ
काट्नुपर्छ क्या।
माछा हो।
त्यो बाँध्न पर्ने भए त दन दन पर्छ।
मलाई चाहिँ काँडा अड्किन्छ भनेर डर लाग्यो होइन। अरू
ल सुरु गरौँ त विवेक।
ओके ल चियर्स। समातेर पह बिस्तारले।
हरियो माछा है। ओहो
ठिक छ टेस्ट।
यस्तो छ यस्तो
कस्तो छ कस्तो छ? दामी।
खोलामा पकाएको है, पानी हालेको
त्यो ठुलोको देखाउनु है,
अझ यो लोकल है, यो यहाँको हाम्रो आदि खोलाको, यसलाई सेती खोला भन्छ सायद।
आधी खोला
यो सेती खोलाको लोकल माछा यस्तो स्वादिष्ट।
खानु माछा।
एकछिन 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 एकछिन, ओके पख पख हो निकाल। यसको र ओहो है, यस्तो दामी छ पिस यार।
काँडा छ क्या हो।
काँडा त अलिअलि त हुन्छ होइन, तर मजाले चपाउ के, मजाले चपायो भने केही नि हुँदैन। कस्तो छ? सब नुन मसला एकदम ठिक छ। ओके ल,
यस्तो हो क्या माछाको पिस त। आमा
तपाईँ खाने कि नखाने रहेछ?
हाम्रो यहाँ प्रब्लम के भने म भेजिटेरियन, प्रमोद माछा नखानेलाई के भन्छ? तर नन भेजिटेरियन तर माछा मात्रै नखानेलाई के भन्छ? माछेटरियन।
माछा मात्रै खाने भए माछेटरियन भन्नु नि त्यही, नन माछेटरियन, नन फिसेटरियन।
नन माछेटरियन।
ऊ चाहिँ नन फिसेटरियन, ऊ माछा नखाने, म भेजिटेरियन।
ऊ के भन्छ अरे पुरुन नाना नै हाल्ने त यहाँ।
अनि त्यो हुँदा चाहिँ दुईजना इन्जोय भइरहेछ है, दुईजना इन्जोय भइरहेको छ।
माछा चाहिँ बडो सोलिड
तर माछा चाहिँ ओहो त्यो काँडा निकालेर साइडमा राखिदिउँ। अनि ओ माछा
मलाई भयो माछा, म त्यही काँडा पनि कस्तो भयो मलाई त।
यस्तो पाकेको खै देखाउ त, त्यो यस्तो पाकेको छ है।
यस्तो पाकिरहेछ,
ओहो ओके,
कति मजा आएको प्रमोद। खा
खै हामीलाई हाल त्यो हो यसमा होइन, प्लेटमा हाल्न हामीलाई पनि।
त्यसमै हो हामी त हाम्रो प्लेटमा
खाऊ है खाऊ,
जम्छ नि त है।
झ्याम झ्याम खाइदिए हुन्छ।
टोपी टोपी हटाउनु त
म माछा खाने अब।
यो चाहिँ हाम्रो सेती खोलाको करङ्गे माछा, हाम्रो चाहिँ विजय दाईले चाहिँ बल्छीमा पार्नुभएको, रडमा फिसिङ रडमा पार्नु भएको।
रडमा फिसिङ रडमा।
अब यसलाई चाहिँ हामीले एकदम लोकल टिपिकल तरिकाले फ्राई गरेर अब चाहिँ मैले यसलाई खाँदैछु। फेरि तपाईँहरूको मुखमा चाहिँ पानी नआओस् है, फेरि हेर्नुहोस्।
पेट नदुखोस् खाने मान्छेको। कस्तो छ यसको स्वाद?
यो चाहिँ आँधी खोलाको माछा र सेती खोलाको माछा चाहिँ एकदम टेस्टी छ। सायद यस्तो माछा अन्त पाइँदैन होला, हुन त हामीले नखाएको भएर हो कि अन्तको माछा, तर जे होस् सेती खोला र आँधी खोलाको माछा चाहिँ एकदम स्वादिलो माछामा गनिन्छ।
फ्रेस पानीको बगेको खोला होइन, फ्रेस पानी चिसो पानीको माछा है, त्यो त पक्कै स्वादिष्ट हुन्छ होइन,
बगेको खोला
माइक्रोवेभ ठिक छ भने
यो माछा मैले जालमा पारेको सेती खोलामा। यो माछा र लोकल म खाँदैछु।
खुर्सानी खाइदिनु परेको डल्ले झारेर
स्वादिष्ट हुन्छ है।
स्वादिष्ट, एकदम स्वादिष्ट छ यो।
हामी चाहिँ यो सधैँ त होइन नि त, हामीले फेरि रक्सी खाने त फेरि होइन, त्यस्तो नसोच्नुहोस्, कहिलेकाहीँ यो होइन।
हो कहिलेकाहीँ यसो
आज चाहिँ रमाइलोको लागि मात्रै, रमाइलोको लागि मात्रै खाइदिएको।
बेला मौकामा
रक्सी पिउनु चाहिँ स्वास्थ्यको लागि पनि हानिकारक छ, स्वास्नीको लागि पनि हानिकारक छ।
हानिकारक छ। तर आजको लागि चेस।
कसैले पनि रक्सी नपिउनु होला भनेर भने पनि तपाईँहरूले पिइहाल्नुहुन्छ है, रमाइलो गर्दै खानु होला कहिलेकाहीँ मात्रै है।
हजुर, एकदम मिठो छ,
हो मिठो छ नि होइन, मजा आएको छ।
मजा आएछ।
अलिकति पानीले हामीलाई डिस्टर्ब गर्यो होइन, तर केही छैन, हाम्रो लागि नै भने जस्तै गरेर यहाँ एउटा यस्तो राम्रो टेबल सहितको है एउटा रुम पनि पाइयो होइन।
डिस्टर्ब गर्यो
खोलाको छेउमा हामी खेतमा पकाएर खाँदै थियो, तर त्यहाँबाट पानीले लखेटे पनि हाम्रो लागि यहाँ टेबल सहितको
हामी चाहिँ एकदमै के टाइपले खाँदैछौँ भने त यो जङ्गलमा है,
रुम पाइयो। अनि प्रमोद कस्तो हुँदैछ
यो सानो सानो भाइले खाऊ ल।
जस ठिकै हुँदैछ भनौँ। अब मैले माछा खाँदिनँ, तर यस्तो खोलामा हिँडेको त्यस्तो त्यो चाहिँ थिएन मेरो लाइफमा होइन।
फिसिङ होइन?
अहिले चाहेको
फिसिङ थिएन होइन।
अझ कुकिङ, अझ खेतमा
चाहेको मात्रै हो।
कुकिङ खेतमा कुकिङ, दाउरा खोजेर कुकिङ, ढुङ्गालाई जोडेर टक्क।
कुकिङ होइन। र एक दिन हामी चाहिँ कालिज खान्छौँ
कालिज खान्छौँ किनभने
होइन, एक दिन हामी कालिज खान्छौँ, यहाँलाई पक्कै देखाउनु छ कालिज खाएको है।
सानो सानो खान्नु।
मलाई त एकदम डर लाग्छ कि म त
ए के
कालिज खान्छौँ हामी। टाउको
टाउको हो,
दामी हुन्छ नि टाउको त, केही फाल्नुहुन्न किनभने तेल हुन्छ कि मेन टाउकोमा होइन।
तेल चाहिँ यहाँ छ कै।
र यसले हो मुटु, मान्छेको मुटुलाई राम्रो गर्ने माछाको टाउको तेल यो मुटुको लागि एकदमै राम्रो होइन, प्लस दिमाग।
दुईवटा हातले खायो।
नफाल यार,
यो काँडा त कहाँमा
साम साम चबाइदेऊ न, खिच्नुपर्छ कहाँ।
हाम्रो त्यो धरान गरेर सकेपछि जाम लाग्यो सबैजना। त्यो घर बनाएको त्यो साला घर बनाएको तल त्यो रोशन घर हामी सुत्थ्यौँ नि पहिला, सालाले बनायो घर।
हो खिच खिच।
यो चाहिँ पुग्छ है।
वाह क्या दामी मासु निस्क्यो यार है।
मान्छेहरूले रियाल काट्ने भयो।
हाम्रो दर्शकहरूको मुखमा चाहिँ है डेन्जर पानी आइरहेको छ यति बेला है।
पखाइ स्प्राइट खाऊँ।
अब जसले माछाको पारखीहरू हुनुहुन्छ नि, जो माछाको पारखी हुनुहुन्छ उहाँलाई चाहिँ पक्कै पनि एकदम खान मन लागेको छ होला। हामीलाई कमेन्टमा भन्नुहोस्, हामीसँग सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई, कमेन्टमा जनाउनुहोस् है तपाईँहरू कहाँ कहाँबाट को को कसले हेर्दै हुनुहुन्छ होइन, हामीलाई भन्नुहोस्। मौका टाइम निकाल्नुहोस् न हामीसँग फिसिङ जाने, अनि माछा फ्राई गरेर खाने, पोलेर खाने है।
रोचक मल्टिमिडिया चाहिँ सब्सक्राइब गर्नुहोस्।
मैले जस्तै माछा खानु छ भने होइन।
आधी खोलाको तिरैमा